राष्ट्रिय योजना आयोगबाट जुन त्यहाँ देखियो, पावर पोइन्टमा देखियो, त्यहाँ त्यो आयोजनाको अवधि चाहिँ किन लेखिएन, त्यहाँ छुटेको हो कि के हो, त्यो चाहिँ स्पष्ट हुन जरुरी छ। पटक पटक चाहिँ समय अवधि थप्ने, ठेकेदारलाई छोडिदिइरहने, त्यहीँनिर कुशासन सुशासन नभएको भनेको। पटक पटक समय थप्ने, एकचोटि होइन, दुईचोटि होइन। मलाई लाग्छ दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। समय थप्नलाई दुईवटा कुरा हुनुपर्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ विपदजन्य घटना, कुनै चाहिँ बाढी आयो, पहिरो आयो, भूकम्प आयो अथवा के महामारी भयो भनेदेखि एउटा विषय होला। अर्को विषय चाहिँ सामान सप्लाईको कुरा आयो होला। सप्लाई चाहिँ कन्ट्र्याक्टमा काम गर्ने कन्ट्र्याक्टरले अथवा त्यो आयोजनामा चाहिँ सामान सप्लाई चाहिँ अवरुद्ध भयो भनेदेखि त्यो कुरा होला, नत्र दुइटै कुरो छैन, पटक पटक किन थपिन्छ।
राष्ट्रिय योजना आयोगले पनि समस्या ल्याएर राखिदिने, अब हामी मान्य सांसदले पनि समस्या ल्याएर राखिदिने, यसको निराकरण कहाँबाट हुने? अब जस्तै अहिले पनि धेरै कुराहरू हामीले सुन्यौँ, 20औं वर्ष, 30औं वर्ष, 40औं वर्षसम्म अधुरा भएका योजना, रानी जमरा, सिक्टा, यस्ता यस्ता बहु सिँचाइ आयोजना, यस्ता यस्ता धेरै योजनाहरू अधुरा छन् जो 30 वर्ष 35 वर्ष भइसक्यो। अब अहिले पनि धेरै पक्षपातीपूर्ण व्यवहार छ। यस्तै व्यवहार हुने हो भने हिजोको सरकार र अहिलेको सरकारमा के फरक भयो? जस्तै अपर कर्णाली 800-900 मेगावाटको, बेतल कर्णाली 800 किलोवाटको मेगावाटको, यस्ता यस्ता कर्णाली चाहिँ आयोजनाहरूलाई राष्ट्रिय गौरवका योजनामा समावेश गरिएको छ। यो पक्षपातपूर्ण व्यवहार छ।
निर्माण आयोजना कहिले सम्पन्न हुने हो भन्ने कुरा किन पेश गर्नु भएन? हामी त 20औं वर्ष गुजारिरहेछौँ, तपाईँले एउटा कोलम चाहिँ त्यसमा किन थप्नु भएन? सरकारलाई लुकाउन खोज्या हो वा सरकारले गरिराखेको ढिला सुस्तीलाई तपाईँले प्रभावित गर्न खोज्या हो कि के हो? सचिवज्यूको ब्रिफिङ स्वाभाविक रूपले सरकारप्रति लोयल हुन्छ या सफ्ट प्रक्रियाबाट आइरहेछ। यति धेरै ढिला सुस्तीमा त क्षतिपूर्ति सरकारले कार्यान्वयन गर्न नसकेको निर्माण व्यवसायले हो कि सरकारले हो? यसको जवाब सभापतिज्यू के हो भन्दा समिति चाहिँ सरकारलाई जवाबदेही बनाउने हो।
अब हामीले पहिला के गर्नु पर्थ्यो भने राष्ट्रिय योजना चाहिँ हामीले यो छ, हामीले यसरी काम गरिरहेछौँ भन्न हामीलाई राम्रो खालको जानकारी पहिला हुनुपर्थ्यो। त्यो भएको हुनाले नयाँ मान्य सदस्यहरूले जानकारी के हुन्थ्यो भने जानकारी हुन्थ्यो। अहिले राष्ट्रिय योजना ल्याउनु भएको अनुगमनमा स्थानै लेख्नु भएको छैन। जस्तै कहाँबाट कहाँ जाँदैछ मध्य पहाडी लोकमार्ग, त्यो बारेमा जानकारी चाहिन्छ। कति सकियो कति सकिएन त्यो चाहिन्छ। उहाँ त एउटा टिपिकलमा थोरै थोरै मात्रै आउँछ, यसो गर्नुहुन्न। अनुगमन गर्ने राष्ट्रिय योजनालाई अथोरिटी रहेछ, तर यसले कम्प्लिट रूपमा के ल्याउनु पऱ्यो भने स्थान कहाँ हो, के हो, कति काम छ भएको ल्यायो भने अनि हामीले ऊर्जा मन्त्रालयसँग छलफल गर्न सक्यौँ। हाम्रो योजना यो छ, हाम्रो योजना पुरा भएन भन्न सक्यौँ। खानेपानी मन्त्रालयसँग हामी छलफल गर्न सक्यौँ र भौतिक पूर्वाधार मन्त्रालयसँग फेरि हामी छलफल गर्न सक्छौँ।